Oh my God.
दुई टिमका खेलाडीहरू
ल है पाँचौँ सेटको खेल।
साथीहरू, फेरि thank you so much Ram Pariyar, हामीलाई सुपर च्याट गर्नुभएको छ।
अब
Thank you so much.
पाँचौँ सेटको खेल धेरै लामो हुने छैन।
100 super chat गरेर साथ सपोर्ट गर्नु हाम्रो राम परियार सरले हामीलाई एकदम सपोर्ट गरिराख्नु भएको छ। हाम्रो नेटको समस्या हुँदा हुँदै पनि नानु तातेको छ है रुकुम पश्चिम रोहित आएर साथीहरू कमेन्ट गर्नुहोस् है, यसो अब रमाइलो गरेर के नेटले धोका दिइहाल्यो, स्कोर छैन होइन, नानु तातेको छ है।
माहौल निकै तातिएको छ। दुवै टिमले दुई दुई सेट जितेका छन्। अब पाँचौँ सेटको खेल
नेपाली हेल्थ एजुकेसन सबैले सुपर च्याट पनि साथ भन्दै हुनुहुन्छ। आहो ओहो, हाम्रो बिहोस तामाङ सर कति बेला रिसाउनुहुन्छ, कति बेला शान्त भएर मेसेज गरिराख्नु भएको छ, हामी स्क्रिनमा देखिरहेका छौँ।
सर्भिस आयोजक रुकुम पश्चिमबाट
ठकुरी ए नानु भन्नुभएको छ, माहौल तातेको छ है भन्नुभएको छ।
ल है सुरु भयो अब तेस्रो खेल।
के हुन्छ अब हेरौँ। आजको अन्तिम खेल,
सर्भिसमा आहा मारो, के हो यस्तो?
राम्रो सर्ट प्रहार आर्मीका खेलाडीबाट आर्मीले
खाता खोलेको छ आर्मीले
1-0 अङ्क।
खाता खोलेको छ।
पाँचौँ सेटको खेल।
1-0को अवस्था।
ओ हो हो हो,
यति बेला आर्मीका समर्थकहरू धुलो उडाउँदै बाजा बजाउँदै
ताली भन्नु, thank you so much. ए यहाँ ब्लकमा सफलको ब्लकमा रोक्ने अवस्था,
र आयोजक रुकुम पश्चिमले पनि अङ्क थप्न सफल भएको छ।
समान अङ्क।
1 बराबरको अवस्था।
रोहित बुढा नानु तताउनु पर्छ है रुकुम पश्चिम भन्दै हुनुहुन्छ। Celebration of the first super live stream owner, thank you so much हजुरलाई पनि।
ओ my God,
Celebration their first super on live stream.
सर्भिसको पालो आर्मी रिसिभ गर्दै
हामीलाई कृष्ण भण्डारीले $2 सुपर
र मौका
निकै राम्रो
च्याट गर्नुभएको छ, thank you so much sir.
छ रुकुम पश्चिमलाई पहलको हतरात
चान्स हुन सक्छ।
पहलको ब्लक पर्याप्त, ओहो के हो यस्तो?
र ब्लक आउट भएको, ब्लक भएको छ, निकै राम्रो ब्लक।
ब्लक लागेको छ र आर्मीले अङ्क थप्न सफल भएको छ।
यहाँ तातेको छ माहौल, आर्मी जोसिएको छ, 2-1 स्थिति।
2-1को ताजा अवस्था।
ओ my God,
अब दुर्गा महतो सर्भिस गर्दै
लाइट भन्नु
ओ my God,
Bahadur यहाँ ब्याक पास है सुरेन्द्र केसी,
यहाँनिर चान्स हुन सक्छ। सुरेन्द्र केसीबाट राम्रो स्पाइक, 2 बराबरको अवस्था।
र रुकुमले पनि पोइन्ट जोडेको छ, 2 बराबर।
समान अङ्क 2 बराबरको स्थिति साथीहरू है। यो आज डिसिजन सेट हुँदैछ साथीहरू, मुटु ढुकढुक धुलो बुक बुक भइरहेको छ, धुलो खाइरहेछौँ हामी, बोलिरहेछौँ साथीहरू।
ओहो, धुलो अत्यन्तै उडेको छ। के हुने हो?
ओके साथी, दर्शकलाई हामी देखाउने छौँ पक्कै पनि, सबैले फ्ल्यास लाइट बालिराख्नु भएको छ।
उपाधि चुम्ने सपना कुन टिमको हुन्छ?
अहिले डिस्टर्ब हुन्छ, म देखाउने छु।
उपाधि मात्र नभएर यो
आज 5000 जनाले टिकट काट्नु भएको छ, 5 तिया 15 लाख रुपियाँ पक्कै पनि हामी देख्छौँ आज। प्रहार लगाइराख्ने अवस्थामा सुरेन्द्र केसी
र मौका छ,
ए ओ my God.
Back pass, ओहो यो लक थियो सायद।
र फेरि पनि आर्मीले अङ्क थप्न सफल, 3-2को अवस्था।
ओ my God, oh my God, 3-2 को अवस्था। आर्मी तातेको छ साथीहरू, तातेको छ।
3-2 भएको छ है साथीहरू, 3-2।
ए खराब छ रविनको प्रहारलाई।
आर्मीबाट
ओहो
यसको फाइदा चन्द्र
4-2।
आर्मी आर्मी
प्रधानलाई, 4-2को अवस्था।
आर्मी तातेको छ साथीहरू, आर्मी तातेको छ।
आर्मी यहाँ आफ्नो जोसको साथ उकालो लागिसक्यो, लागिसक्यो उकालो, रुकुम पश्चिमको उकालो लागिसक्यो।
अब आर्मीका समर्थकहरू निकै माथि माथि जम्प गर्दै
आर्मी टिग्रेतिर लागिसक्यो, टिग्रेतिर, यो पराटाकुराबाट टिग्रेतिर लागिसक्यो उकालो आर्मी। ओ my God, 4-2 को स्थिति।
अब के हुन्छ हेरौँ।
पोखराबाट रुकुममा सपोर्ट छ भन्दै हुनुहुन्छ हामीलाई दिप बलक सरले, नानु भन्दै हुनुहुन्छ यहाँ।
आयोजक रुकुम पश्चिम 2 अङ्कले पछाडि परिसकेको छ।
2 बराबर भएको छ, 2 बराबर भएको छ। अब तेस्रो सेटको लागि पाँचौँ सेट चलिरहेको छ
Oh my God, oh my God, खेलमा माहौल
दुवै टिमले दुई दुई सेट जितेका छन्।
है।
यो अन्तिम सेट हो।
तातेको छ।
यो अन्तिम सेट हो, 2-2 सेट जितेका छन्। यो अब कसले जित्छ तेस्रो सेट हेर्न बाँकी छ।
कमान भन्नुहुन्छ, कमान। नेपाली राष्ट्रिय पुरुष भलिबल टिमका कप्तान मानबहादुर श्रेष्ठ सर्भिसमा रहेका छन्।
पाँचौँ सेट हो यो। मानबहादुर श्रेष्ठ सर्भिसमा
अब हुन्छ केही, अब हुन्छ केही टर्कीको। अहो यहाँ फल भएको छ, केही मौका त
यति बेला
र नेट टच भएको छ।
थियो तर आर्मीको लागि।
अङ्क जोड्न सफल आयोजक रुकुम पश्चिम,
3-4
3-4 है साथीहरू, 3-4,
3-4को अवस्था। खेल के हुन्छ थाहा छैन भन्दै हुनुहुन्छ दर्शकहरूले।
कमान भन्नुहुन्छ हामीलाई।
3-4 भयो है, 3-4। पाँचौँ
3-4को
3
सेटको खेल
अवस्था।
रुकुम 4 आर्मी साथीहरू।
3-4।
सुरेन्द्र केसी सर्भिस बलमा रहेका छन्।
रुकुमको 3 छ भने आर्मीको 4।
माधव भट्ट ब्याक पास मार्यो।
निकै राम्रो
अमिर थापाको निकै राम्रो स्पाइक।
खेलाडीबाट।
चापाको शानदार प्रहार।
5-3।
ओ my God,
आर्मीका समर्थक त आज खुसी छन्, खुसी नहुन् पनि किन, टिमले गजबको पुनरागमन गर्यो।
यति बेला हामीलाई करिब 5000 जना साथीहरू नजिकमा पुग्नु भएको छ। र पनि हामीलाई नेटले धोका दिएको छ, त्यो कारण स्कोर छैन।
आर्मीको निकै राम्रो छ अहिले,
अह पर्खी पर्खी प्रहार। अह
राम्रो ब्लक भेटाइरहेका छन् आर्मीका खेलाडीहरू।
बाबा बाबा के हुँदैछ यस्तो?
मौका छ पहल गहतराज र अहिले भने पोइन्ट जोडेका
निकै राम्रो।
4-5 को स्थिति,
छन् 4-5।
4-5 को अवस्था
4-5 को स्थिति।
पहल गहतराज त्यति धेरै चल्न सकिरहेका छैनन्, उनको ब्लक मजाले भेटाइरहेका छन् आर्मी खेलाडी।
ओ my God, यहाँ के हुँदैछ
यति बेला
रुकुमको 4,
साथीहरू?
4-5 को अवस्था।
आर्मीको 5
धुलो उडेको छ है, धुलो उडेको छ यहाँ क्यामेरामा।
रुकुम पश्चिम 4, आर्मी 5।
4-5 को स्थिति, 5 बेस्ट अफ। ओहो ख्यापै ख्यापै,
र मौका छ, मौका रबिन चन्द र
मौका हुन सक्छ यहाँनिर।
यहाँ झ्यापै हुने सम्भावना हुन सक्छ।
मानबहादुर श्रेष्ठले राम्रो बचाउ गरेका छन्
धनबहादुर मारो दारूले। ओहो
र धनबहादुर श्रेष्ठ निकै राम्रो स्पाइक।
धनबहादुर भट्ट 6-4 को अवस्था फेरि पनि
लिब्रो लक्ष्मण साई रिसिभको प्रयास गरेका थिए तर सफल हुन सकेनन्।
6-4 को स्थिति साथीहरू। ओ my God, 6-4 को स्थिति सिर्जना भएको छ।
6-4।
अवसर थियो आयोजक रुकुम पश्चिमलाई, अङ्क गुमायो।
बेस्ट अफ 5 को अन्तिम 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 रबिन चन्द,
रबिन चन्दको निकै उत्कृष्ट स्पाइक।
रबिनबाट 5 रबिन
5-4 5-6 को अवस्था फेरि पनि
5-6।
6 मानबहादुर।
रुकुम 5, आर्मीको 6।
यसरी बुझ्नुपर्छ अङ्क।
निकै प्रतिस्पर्धात्मक भइरहेको छ है साथीहरू।
ओहो नानु तताउनुपर्छ है, राति नै छिप्पिँदैछ नानु नानु।
हुन्छ,
मिस अल भन्न चाहन्छु हाम्रो राम दाजुलाई पनि सम्झिन चाहन्छु म।
चन्द्र राउत सर्भिसमा, धनबहादुर
यहाँ धनबहादुर, ओहो ओहो ओहो, समस्यामा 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 समस्यामा।
रिकभर गर्न सकेनन्।
फेरि पनि आर्मीले अङ्क
ओ my God, oh my God,
सफल विश्वकर्माले प्रयास त गरेका थिए।
जोडेको छ। 7-5 को अवस्था।
7-5 को स्थिति, आर्मी 7 5 अङ्क रुकुम पश्चिम।
7-5
ओहो ओहो, धनबहादुरबाट सर्भिस रहेका छन्।
सर्भिस आर्मीबाट
के हुँदैछ साथीहरू? हामी बेला 5100 जनाले हेरिराख्नु भएको छ अहिले। सफल प्रहार, सफल छन्।
र सफल विश्वकर्माको निकै राम्रो स्पाइक।
6-7 को अवस्था,
6-7, रुकुम 6, आर्मी 7।
6-7 को स्थिति साथीहरू, 6-7 को भन्न सक्ने अवस्था छैन अझै पनि।
मात्रै फरक छ।
प्रतिस्पर्धात्मक भइरहेको छ यो सेट चाहिँ, निकै प्रतिस्पर्धात्मक।
यहाँ अब गाह्रो साथीहरू, अब केही अङ्क छ, 8 अङ्क आर्मीलाई छ भने 9 अङ्क चाहिएको छ रुकुम पश्चिमलाई। अब मात्र 3-4 मिनटमा यो खेल दोस्रो रुकुम कपको उपाधि। Thank you so much. हामीलाई टिटुले पनि लाफिङको एउटा
लोकेन्द्र गिरी सर्भिसमा छन्,
42% भन्दै हुनुहुन्छ हो। ए बलको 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 मानबहादुर, ओहो आयो सारङ्गी, हो आयो स्यालुट।
उनको सिग्नेचर
8-6 को स्थिति
कोर्ट परिवर्तन हुनेछ,
सेलिब्रेसन मानबहादुर श्रेष्ठको।
र अब चाहिँ माहौलमा केही परिवर्तन हुन सक्छ, भन्न सकिने अवस्था छैन अझै पनि
कोर्ट चेन्ज भएको छ है साथीहरू।
कोर्ट परिवर्तन भएको छ।
दर्शकहरू।
अब 15मा खेल सकिनेछ, पाँचौँ सेटको खेल हो।
यो पोइन्टले पनि धेरै निर्धारण गर्नेछ के हुन्छ खेल भनेर।
यहाँ अब 6:17 गइसकेको साथीहरू, केही हुन सक्छ। अब बत्ती पनि आएको छ यहाँ।
त्यति बेला आर्मीका समर्थकहरू ओ my God, के हुँदैछ, हामी कहाँ छौँ?
ओ my, सबै आर्मीको सपोर्ट आज। दर्शक पनि रुकुम पश्चिमको होइन, आर्मीको सपोर्ट। ओ my God, के हुँदैछ यस्तो? घरेलु मैदानको सही सदुपयोग भइरहेको छैन यहाँ। फाइदै फाइदा छ आर्मी, क्राउड आर्मीलाई घेरिरहेको छ। रुकुम पश्चिमले पनि देखाउन खोजिरहेको छ यहाँ। रबिनको प्रहार, ओ
रबिन चन्द र पोइन्ट जोडेका छन् रबिन चन्दले।
रबिन चन्द 7-8।
7-8 को अवस्था।
रबिन चन्द पनि रोक्नेवाला छैन आज, रोक्नेवाला छैन रबिन चन्द।
यो प्लस पोइन्ट हो रुकुमको लागि। यो कोर्ट चेन्जपछि पोइन्ट जोड्न सफल भएको छ।
सर्भिसमा रबिन ब्याककोर्टलाई सम्हाल्छन् अब, यो ब्याककोर्टलाई सम्हाल्छन् रबिन चन्द।
अब आर्मी हेरौँ कसरी अगाडि बढ्छ
आर्मीका जवानहरू, आर्मीका समर्थकहरू यहाँनिर चान्स हुन सक्छ।
र अब मौका छ रुकुम पश्चिमलाई, हेरौँ र यो सदुपयोग गर्न सकेन अहिले भने।
आहा
र अब आर्मीलाई मौका, धनबहादुर भट्ट
धनबहादुर, धनबहादुर रोकिसक्यो धनबहादुर आज।
निकै राम्रो, Dhanbahadur भट्टको निकै राम्रो स्पाइक।
ओ my, यो सेलिब्रेसन, यो सेलिब्रेसन। ओ यहाँ के हुँदैछ जस्तो?
आर्मीका समर्थकहरू हेर्न सक्नुहुन्छ
यसरी यसरी इन्जोय गर्दैछन्, देख्न सक्नुहुन्छ।
ओ my God, आज करिब 5000 मान्छेभन्दा बढी देखिरहेका छौँ।
अघिल्लो 2 सेट लगातार आर्मीले हार्दा सुनसान बनेको आर्मीको समर्थकहरू
आज आयोजकलाई 15 लाख रुपियाँ पनि यहाँ टिकट वितरण भइरहेको हामी आकलन गर्न सक्छौँ।
र
मार्यो
निकै उत्कृष्ट सट
सुरेन्द्र केसीको राम्रो स्पाइक।
सुरेन्द्र केसीले 8-9 अङ्क साथीहरू है।
8-9 को अवस्था, भन्न सकिने अवस्था छैन।
वान मिस्टेक गेम फिनिस भएर अवस्था।
किन दुवै पक्ष गल्ती गर्न चाहँदैनन् यहाँ। 8-9को स्थिति। अब मात्र 6 अङ्क चाहिएको छ आर्मीलाई भने 7 अङ्क चाहिएको छ रुकुम पश्चिमलाई।
चान्स हुन सक्छ यहाँनिर।
आहा, oh my God, oh my God, oh my God, oh my God.
8को अवस्था
10-8को स्थिति, 10-8को स्थिति यहाँ।
र 10-8 पोइन्ट जोडेको छ आर्मीले।
मानबहादुर श्रेष्ठ सर्भिस बलमा, मानबहादुर यहाँ सर्भिसमा केही यहाँ। ओ my, नानो त अङ्क छ, रात पनि चिप्पिँदैछ, अँध्यारो छ
र यहाँ केही विवाद भइरहेको छ अम्पायर र रुकुम पश्चिमका खेलाडीले।
यहाँ। केही असन्तुष्टि व्यक्त गर्दै यहाँ टर्की केही अपिलमा छन् रेफ्री शुद्ध।
जनाउँदै पश्चिम खेलाडीहरू
र यहाँ कोर्ट छोडेका छन्, रबिन चन्द बाहिरिएका छन्।
त्यसै गरी हामीलाई यति बेला मात्र 6000 हेर्न सक्छ।
र यो पक्कै पनि सुखद दृश्य चाहिँ होइन। यहाँ रेफ्री छन् सुधीर शाह छन् र उनको डिसिजनमा
छौँ यहाँ के हुन्छ अब, के हुन्छ यहाँ?
र यहाँ पहल गहतराज र सुधीर शाह चाहिँ
अपिलले केही समय त खेर जाने होइन
के हुन्छ अब
डिस्कसमा छन्।
नानु, यो अपिलले समय बर्बाद त हुने होइन आज, कतै खेल क्यान्सल हुन्छ होइन।
आर्मीको गाजा बाजा म्युजिक ब्यान्ड
अब खेलाडीहरू मैदान प्रवेश गर्दैछन्। सायद यहाँ अब के कुरामा सहमति भयो त्यो चाहिँ हामीलाई जानकारी छैन। अब एकछिनमा हामी जानकारी गराउनेछौँ। जनक दाई उहाँ यहाँ सहजीकरण गरिराख्नु भएको छ।
कोही भोकै भनेका छन्, कोही मरिरहेका छन्,
खेल सुरु हुँदैछ साथीहरू, तर
खेल साथीहरू तातेको छ, अँध्यारो आँखा
8-10 को अवस्थामा जुन ठाउँबाट खेल रोकिएको थियो त्यही ठाउँबाट सुरु हुँदैछ। अब
साथीहरू एक अङ्क घटाएर अङ्क हुनेछ अब 10-8।
10-8 है, आर्मीको 10 रुकुमको 8 है साथीहरू।
मानव सर्भिस बलमा
सुरु भयो खेल अब।
सर्भिस
8, सर्भिस बलमा
चण्डीगढ 10-8को अवस्था।
पहल गहतराज र निकै राम्रो स्पाइक प्रहार गरेका छन्।
9-10 अङ्क,
9-10 पहल गहतराजको निकै राम्रो स्पाइक, निकै राम्रो स्पाइक प्रहार गरेका छन्।
9-10 को स्थिति।
9-10 भएको छ है खेलमा। अब सर्भिसमा सुरेन्द्र केसी,
चण्डीगढले एक अङ्क अगाडि छ,
सुरेन्द्र केसी
आर्मीलाई मौका छ अग्रता बढाउने। धनबहादुर भट्ट र राम्रो ब्लक, अझै मौका छ आर्मीलाई र निकै राम्रो प्लेसमेन्ट।
आहा 11-9 अङ्क स्थिति,
11-9, 11-9।
11-9 को अवस्था भएको साथीहरू अँध्यारो पर्दै गएको छ।
ल है साथीहरू, खेल चाहिँ फेरि सुरु भएको छ पुनः रोकिएकै अवस्थाबाट। झन्डै आधा घन्टापछि खेल सुरु भएको छ।
बसौँ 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 है
रुकुम पश्चिम र राम्रो सर्ट र राइट भएको छ, निकै राम्रो स्पाइक।
10-11 11
10-11को अवस्था।
के भन्नुभयो?
10 अवस्था यहाँ भन्न सक्ने अवस्था छैन अब
10-11
साथीहरू। अन्तिम अन्तिम छ अब मात्र 4 अङ्क आर्मीलाई, 5 अङ्क आयोजकलाई।
र खेलाडी चेन्ज गरेको छ है, सम्भवतः ब्लकको लागि कमल कठाइतलाई ल्याएको छ रुकुम पश्चिमले
टर्की सर्भिस बलमा यति बेला
के हुन्छ हेरौँ अब यो फाइनल हो।
र मौका छ आर्मीलाई। धनबहादुर भट्ट
12
र राम्रो ब्याकअप बचाउ गरेका छन् रबिन चन्द। र रबिन चन्दको स्पाइक थियो तर निकै पावरफुल ब्लक गरिदिएका छन् अमिर थापाले।
12-10 अङ्क फेरि 12-10।
आर्मीका खेलाडी अमिर थापाले निकै राम्रो ब्लक गरिदिएका छन्।
ओ my God,
ल है अब के हुन्छ साथीहरू, अमिर थापा आफै सर्भिसमा गएका छन्।
हामी थापाको सर्भिस बल 10 नम्बर 8
रबिन चन्दको मौका बल थियो, निकै राम्रो ब्लक गरिदिएका थिए र रबिन चन्द र अर्को ब्लक, रबिन चन्दको ब्लक, फेरि रबिन चन्द र फेरि ब्लक भएको छ
अर्को ब्लक यहाँ बुकमा 13-10 अङ्क
र रबिन चन्दको लगातार ब्लक भइरहेको छ। ओहो साथी है, 13-10 भएको छ।
अँध्यारो हुँदैछ है।
रबिन चन्दको लगातार ब्लक गरिरहेका छन् आर्मीका खेलाडी, मौका नै पाएका छैनन् रबिन चन्द लगातार सर्भिसमा र रिसिभ राम्रो हुन सकेन।
समस्या अमिर थापा सर्भिसमा समस्या बल पाएको छ, अब छोडेछ
र मौका छ आर्मीलाई, धनबहादुर र आउट भएको छ
मार्यो म्याच पोइन्टमा, यहाँ म्याच पोइन्टमा 14-10 को स्थिति
र म्याच पोइन्टमा पुगेको छ आर्मी। र जम्मा 1 पोइन्ट चाहिएको छ अब आर्मीलाई।
र मात्र एक अङ्क।
14-10 लगभग अब आर्मी 14-10 यो म्याचको अन्तिम अवस्थामा आइपुगेको छ। हेरौँ है साथीहरू अब यो के हुन्छ।